जुन तिमीहरू चाहिँ ऱ्यापको बिफ भन्ठानिरहेको छ, म ऱ्यापको बिफ गर्दिनँ के। मलाई ऱ्यापले गर्दा जस्तै ऱ्याप हान्नुहोस् के, जसले जस्तो सुकै ऱ्याप हान्नुहोस्, जो मुजीको जस्तो सुकै क्यारेक्टर होस् होइन, it don't matter के।
लाइभमा आऊ, लाइभमा आउनु, लाइभमा होइन एकछिन लाइभ काटेर कल गर्छु नि तिमीलाई।
को ए सबैजना छ हामीसँग नेता गुन्डा चोर पुलिस सबैजना छ क्या।
साम्राज्य भाइ
अब मुजी मेसेज आउँछ, तँलाई यहाँ पिटेको बिर्सिस रे, तँलाई यहाँ चेताएको बिर्सिस रे। अस्ट्रेलियाबाट नेपाल आएको 4 वर्ष 3 वर्ष 3.5 वर्ष भयो ब्रो, अहिलेसम्म कसैले पनि चेता छैन। बरु हामीले मुजी गरे होला शान्तिनगर होइन, काण्डहरू बरु छोडिदिइसक्यो। त्यस्तो गर्दैनौँ।
बच्चामै गरेको कुरा हो त्यस्तो
चेताउँछु भन्ने नसोच, त्यो सरी भनाउँछु भन्ने नसोच। अब म बरु बिहोस हुन्छु के ब्रो, तिमीहरूलाई सरी भन्नु अगाडि म मुजी पिडा खाएर बिहोस हुन्छु के बरु। त्यही हो, मेरो माया गर्नेहरूलाई चाहिँ एकदम मनबाट सरी छ है। माया चाहिँ यो पोल्युसन मुजी हिपहपमा पोल्युसन बढी भयो। मै रहेछु कि नराम्रो मान्छे, मैले थाहा पाइसकेँ कि हिपहपमा नराम्रो मान्छे नै म रहेछु कि। अब म सुध्रिन्छु कि, ट्राई गरिरहेको छु होइन, मुख पनि छाड्दिनँ, अब म सुध्रिन्छु। लास्टमा गएर त मै नराम्रो मान्छे रहेछ क्या। ठिक छ होइन, ठिकै छ राजा।
होइन साथी, त्यस्तो पनि होइन, मान्छेको बुझ्ने कुरा हो।
त्यही मलाई धेरैले नराम्रो भनिरहेको छ क्या। अब म फेमस छु क्या ब्रो, अब मेरो लेभल आजभोलि म फेमस भएछु के। अब ठिकै छ, यस्तै हुन्छ रे। मलाई केटाहरूले भन्छ फेमस भएपछि सबले
त्यही हो, यस्तो हो, हात यस्तो हो, यस्तो साथी, हात पक्ड्यो भने सबजना माथि जान्छ, खुट्टा पक्ड्यो भने जुत्ता पाउँछ पर्पल कलरको।
खुट्टा तान्नेहरू त जहिले खुट्टामै हो नि होइन त।
त्यही भने
खुट्टा तान्नलाई कहाँ झुक्नु परेन, खुट्टा तल छ।
हात पक्ड्यो भने माथि आउने हो भने
अँ खट्टै खट्टा मैले हान्नै पर्दैन यार खासै भन्ने हो भने। मलाई त्यस्तो माया गर्छ क्या मेरो फ्यानहरूले, मेरो दाजुभाइहरूले यस्तो माया गर्छ कि होइन, मैले हान्नै पर्दैन कि।
कट्टा हान्नु सुन्न, चप्पल हान, जुत्ता
50वटा बाइक मान्छे 100 जना, तेरो टाउको उडाइदिन्छ हल्का पैसामा। बुझ न केटा हो, गइदिन्छु गब्बा छिर्दिन्छु, जहाँ राख्दै नि हुन्छ ब्यान्ड गिटार होइन। सर्भाइभर हो कसम, म त जेलमा पनि सर्भाइभ गरिदिन्छु, अस्ट्रेलिया पनि सर्भाइभ गरेर आएको हो म चाहिँ, अहिले पनि काठमाडौँ सर्भाइभ हानेर आएकै हो। जिमी बार्बरकोमा हजुरलाई जिमी बार्बरलाई नै गएर सोध न, मलाई जिमी बार्बरमा कसैले चेताएको छ कि छैन गएर सोध न ल। जिमी बार्बर बौद्धमा होइन त, जिमी दाईलाई मलाई जिमी दाईलाई नै पर्सनली सोध न, पर्पललाई त्यहाँ चेताएको हो भनेर सोध न, भन्छ होला नि। बुझेन, त्यस्तो फेक छैनौँ क्या हामी। मलाई चाहिँ चेताउन चाहिँ गाह्रै छ, बरु पिट्ला, बुझेन। रियल लाइफ हो कि यो, रियल लाइफ हो। म रियल केटा हो माया कसम, मैले जे भन्छु त्यो मैले सोचेरै भने हो होइन, जे पाइ त्यो बोले होइन। Go for 200 live viewers, ठिक छ यसलाई। मलाई त्यो 200 अस्ति 350 जस्तो भ्युवर्स थियो, त्यो सब कन्ट्रोभर्सीको भ्युवर्स हो कि, मलाई तिनीहरू चाहिएन कि। मलाई मेरो आफ्नो मुजी फ्यानहरूसँग छोडिदियो।
रियल माया गर्ने केटाहरू चाहियो, बरु थोरै होस्,
अँ रियल माया गर्ने केटाहरूसँग छोडिदियो।
रियल केटाहरू।
बरु थोरै होस् तर रियल चाहियो है बवाल केटाहरू।
झापा कता हो घर रे? झापा सबतिर घर छ यार, धरानमा पनि छ हाम्रो, धरानमा छ, मोरङमा छ, दमकमा छ, गोडगाउँमा छ, के के चाहियो, बेलबारीमा छ, पथरीमा छ,
मोरङमा पनि छ होइन, जहाँ पनि छ,
नेपालभरि छ, नेपाल।
मङ्गलबारेमा छ।
के के चाहियो। अनि मङ्गलबार कहाँ रे, अनि मङ्गलबारी उर्लाबारी आफ्नै भइहाल्यो, उर्लाबारीमा छ। के चाहियो तिमीहरूलाई? सबैतिर छ क्या। हामी माया गर्ने मान्छेहरू, हामी रियल मान्छेहरूलाई सबै रियल मान्छेले माया गर्छ क्या, सबै रियल। मलाई भन्नु त तिमीहरूले मलाई मन पराउँदैनस्, मलाई कस्तो कस्तो मान्छेहरूले मन पराउँछ तिमीहरूले सोच्न पनि सक्दैनस् क्या। तिमीहरूलाई म चाहिँ अति हुन्छ नि, मेरो इन्टरनेटमा मेरो इमेज एकदमै फक्टअप भइसकेको रहेछ क्या। अब पर्पल चाहिँ जति बेला पनि रिसाउने, पर्पलले चाहिँ डिस मात्र गर्ने होइन, पर्पल चाहिँ जसलाई नि गाली गर्ने, ब्याड बोय पर्पल होइन, त्यस्तो भइरहेको रहेछ क्या। तर ठिकै छ, अब मलाई खासै त्यस्तो हुन पनि छैन होइन, म त्यस्तो नराम्रो इन्फ्लुएन्स बन्न मन छैन मलाई। बच्चाहरू फ्यान छ होइन, बच्चाहरूले पर्पल दाई आइडल हो भन्छ, तिनीहरूको लागि भए पनि म अलि अब हुन्छ नि राम्रो बन्न खोज्छु के। हिजोबाट सुरु भइसक्यो मेरो राम्रो बन्न ट्राई गरेको होइन, राम्रो बन्न खोज्छु। अब कुनै दिन अति भयो भने एक दुईजनालाई सल्टाइदिउँला, नत्र भए चाहिँ जे होस् हुन्छ नि। अँ के सबजना ट्रेन्डिङ गएको छ क्या, यस्तो यस्तो पत्तुर पत्तुर ट्रेन्डिङमा छ क्या।
अब मेरोमा चाहिँ युट्युबमा के प्रब्लम छ नै थाहा भएन के। हाम्रोभन्दा थोरै भ्युज हानेर हाम्रोभन्दा थोरै कमेन्ट आएको भिडियोहरू ट्रेन्डिङमा छ के। अब खै मेरो युट्युबमै प्रब्लम होला, मिलाउँला न युट्युबको प्रब्लम चाँडै। ठिकै छ, मलाई ट्रेन्डिङ चाहिएन के। तिमीहरू सुन न, तिमीहरू गीत सुन, तिमीहरू मन पराइदेऊ, मलाई ट्रेन्डिङ सेन्डिङ चाहिएन के। घन्टा के गर्ने र मैले ट्रेन्डिङ? मलाई पैसा चाहियो के, मलाई ट्रेन्डिङ सेन्डिङ चाहिएन के। मलाई यो मुजी इज्जत सिज्जत, तिमीहरूको माया सब आफूसँग राख के। म पैसा कमाउन हिँड्या हो, म पैसा कमाउँछु। तिमीहरूको रेस्पेक्ट, तिमीहरूको माया हुन्छ नि त्यो, अब के हो के हो के, आज माया भन्छ भोलि मुजी हेट हानेर हुन्छ होइन। त्यसैले खै त्यही हो, सबैजनालाई धेरै धेरै अपोलोजिज होइन। अपोलोजीलाई के भन्छ नेपालमा, माफ गरिदिनु होला मेरो दर्शकहरू, मेरो फ्यानहरूलाई मनबाट सरी। दुश्मनहरूलाई मैले लिस्ट बनाएर राखेको छु, थाहा छ मलाई को को हो। ठिक छ, कुनै दिन फुर्सदमा भेटघाट गरौँला। अहिलेलाई म काम गर्छु, युट्युबबाट पैसा झार्छु होइन। अहिले एकछिन म बिजी छु यार, गाह्रो वर्क, सक्दिनँ म यो पहिला जस्तै यसरी लफडा गर्दै हिँड्न सक्दिनँ म। त्यो एनर्जी नै छैन क्या अहिले मसँग। म अति धेरै भयो क्या, अब फकिङ 8 वर्ष अगाडि हो क्या त्यसरी हिँडेको, 8 वर्ष भयो क्या म चाहिँ त्यसरी नहिँडेको। सो त्यही त हो, त्यही त्यो पुस्सीहरूको ग्याङहरूलाई भनिदियो कस्तो भने यसरी नै चलिरह्यो भने रिङ रोड छिर्न ऱ्याग हुन्छ। के भन्ने त्यहाँभन्दा बढी 5 जना फुच्चेहरू बोकेर के के नै हो जस्तो लागिरहेछ।
बेबी
Don't pin the दसमा ब्रो रे, के भनेको मैले बुझिनँ। ल यही हो स्याम स्टार फर लाइफ मेरो म्यानेजर। कसले अहिले भर्खर तेरो म्यानेजरको नम्बर they मुजी भनिरहेको थियो, त्यसरी नबोल्नु, नबोल, फेरि म बोल्न थाल्यो भने त्यही त हो, तिमीहरूले पर्पल त अति चुतिया भन्छ। उनीहरूले मलाई भन्दा चाहिँ केही हुन्न मुजी, सबले मलाई भन्नुहुन्छ, मैले चाहिँ कसैलाई भन्नुहुन्न। ठिक छ ठिक छ ठिक छ ठिक छ, तिमीहरूको गेम तिमीहरू नै खेल, म हिपहपै छोडिदिन्छु, मलाई हिपहपै मन पर्दैन यार, लास्ट नेगेटिभिटी भयो क्या। म कसम भने म हिपहपै छोडिदिन्छु क्या, म मुजी फक हिपहपमा आम्पा। सब मुजीहरू एकअर्काको खुट्टा तानेको छ, बसेको छ होइन, घरमा बसेको छ, ग्याङ्स्टर हो भनेको छ, के हो के हो मुजी।
तिम्रो माम पाक्दैछ,
बेबी कहाँ तोपमा किल्चेको त नि, छोड।
तिम्रो माम पाक्दैछ त बेबी।
सो त्यही हो त्यही हो, ल यति नै हो आजको लागि है। त्यही म सोझो भएर हेपेको कि यिनीहरूले, ठिक छ। हेप्दा हेप्दै फेरि यस्तो फ्रस्ट्रेट हुन्छु कुन दिन, फेरि लम्बा लिएर आउँछु फेरि।
19।
जहिले निधार देखाउँदै नआऊ कि तिम्रो चाहिँ निधार भाइरल इन्टरनेटभरि उसको निधार छ।
मेरो अनुहार कहाँ देखाउनु मिल्छ त?
ल फेरि निधार लिएर आयो। ल
मान्छे हेर्ने क्या।
इसेवा देऊ 5000 हालिदिन्छु रे, पर्दैन यार brother, thank you so much यार, तर ठिकै छ यार।
त्यो एउटा चाहिएको मान्छेको इसेवा दियो नि त, त्यो मान्छेलाई 5000 दिनु न, बाटोमा
ए ल एउटा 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 एकदम मुजी अबर लास्ट उसलाई चाहिरहेको मान्छे छ एकजना, दिन्छ ल 5000 त्यसलाई देऊ ल, भन ल साँच्ची हो दिन्छ भने म पठाइदिन्छु।
परेको मान्छेलाई देऊ त।
त्यस्तो बेबी सेबी नभन ब्रो, बुक्ड हो अलरेडी, सरी। कति लाइभ आएको रे, अब के गर्नु त नि भने ऱ्यापभन्दा बढी लाइभ चल्दो रहेछ। मुजी ऱ्याप गीत निकाल्दा मेरो मुजी फलोवर्सै बढाएको थिएन इन्स्टामा, एक लाइभ आएर रन्डी गाली हानिदिएको चिक्ने 5000 फलोवर्स रे,
अझै भोकै बस, अहिले तेरो माम पाक्छ अनि खा ल।
बुझेन। यस्तै हो यस्तै हो यस्तै हो पारा मेरो, यस्तै हो यस्तै हो। अब म चल्दै त, thank you so much है सबैजनालाई, माया गरेर बसेको छ सबैजना सुनेर होइन, यसरी नै माया गरिरह। अब यो यहाँबाट 200 जना जति गइसक्यो अस्ति कन्ट्रोभर्सी हेर्न आएकोहरू, अब यति चाहिँ हामी एउटा फ्यामिली हो, यति चाहिँ बसौँ होइन, राम्रो राम्रो केटाहरू दामी दामी काम गरौँ, म्युजिकलाई क्रेजी बनाइदिउँ होइन, कसैले नसुनेको साउन्डहरू सुनौँ। मलाई चाहिँ त्यतातिर बिजी छु क्या म। अब यो चाहिँ यस्तो यो पिट्ने सिट्ने त एक दुईजना पठाइदियो भने पनि हुन्छ क्या, म जानै पर्दैन क्या, म कहाँ टाइमै छैन मसँग, बरु मसँग पैसा छ क्या, टाइम छैन पैसा छ, बरु पैसा दिइदिन्छु। तर म जस त्यस्तो गर्नुहुन्न, कसैको पनि ज्यानलाई हानि पुऱ्याउनु हुन्न, त्यही हो।
कसैको पनि ज्यानलाई खतरा चाहिँ छैन है पर्पलबाट, त्यति कुरा चाहिँ मजाले याद राख। त्यो नोर्जाले जस्तो म रगत सगत पिउँदिनँ, हात खुट्टा पनि भाँच्दिनँ, जे होस् त्यही हो। सानो सानो जिचेक हान्छु, जिस्काइदिन्छु।
रगत पिउन त्यस्तो सजिलो छ?
खै अब उसलाई भन्न सजिलो छ नि, पिउन त कहाँ सजिलो हुनु र।
को हो र त्यो? त्यो के अघोरी बाबा हो र?
खै फोरी बाबा चाहिँ हो त्यो, अघोरी होइन फोरी बाबा। पत्तुर फेकहरू हो के, पत्तुर फेकहरू।
विष हान्छ कि क्या हो? विष हान्छ कि क्या हो त्यसले?
तिनीहरू हामी बन्न खोजिरहेछ के होइन, होल मुजी एसटीको होल ग्याङै हामी बन्न खोजिरहेछ के। अब ट्राई गर, बन्यो भने कङ्ग्रेचुलेसन्स। ओए रुस्टर रन माइकल चुप भाइ रे, अहिले रन पुलअप हान्छ नि अहिले घरमा। हो ऊ हेर त्यहाँ फ्यानहरू कस्तो छ, पर्पललाई छुनेको हात खुट्टा भाँचिदिने हो भन्छ। हो यो कमाएको छु मैले, तिमीहरूले के कमायो मलाई थाहा छैन, मैले चाहिँ यो कमाएको छु।
बेबी
क्रेजी छ मेरो फ्यान बेस, क्रेजी छ म्याच, मेरो टक्सिक छ मुजी, कसैले पनि सक्दैन।
बेबी लौ ल,
सिधा कुरा,
यस्तो कुरा खानु हुँदैन तैँले।
सिधा कुरा। I love you केटा हो, I love Purple gang, I love you all, मुजी ग्याङ फर लाइफ, जिन्दगीभर। पैसा छाप्नुपर्छ पैसा। Let's go, let's go. अब म चल्दै है त केटा हो ल, यही हो मेरो आजको अनाउन्समेन्ट। हालिदेऊ मुजी, जताततै हालिदेऊ। पर्पलले सरी भन्यो तर आफ्नो जनतालाई अब यो मुजी अप्सहरूले चाहिँ पिटै हुन्छ क्या, म यहीँ छु भनिरहेको छु त, पिटो भिडियो सिडियो बनाएर हाल न, म पनि रेडी छु है, तिमीहरू पनि रेडी होला, म पनि रेडी छु। गुड नाइट आजको लागि, टुट नाइट केटा हो है, भोलि बिहान टुट मर्निङ है। Thank you so much, thank you for the love, thank you for 100K। सबजनाले गएर अब एकचोटि एनी हाउमा कमेन्ट हानिदेऊ नि त है, सबैले गएर गीत सुनिदेऊ न त एकताल, एकलट फेरि बढाइदिउँ न त ल, 100वटा कमेन्ट हेरौँ त ल, 100जना छ यहाँ ल, कतिवटा कमेन्ट आउँदो रहेछ है त एनी हाउमा।
देऊ नि त जानलाई। किन?
यसले यहाँ किचिरहेको छ क्या ल, 100जना छ है यहाँ, कतिजनाले कमेन्ट।